एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, कृषि प्रधान देश नेपाल, कुल जनसङ्ख्याको 66% जनसङ्ख्या कृषिमा संलग्न छन्। मुलुकको अर्थतन्त्रको आधार कृषि नै हो। 2075-76 को आर्थिक सर्वेक्षण अनुसार कृषि क्षेत्रले कुल गृहस्थ उत्पादनमा करिब 27% योगदान गर्दछ। कृषिबाटै मुलुकको आर्थिक समृद्धिको यात्रा तय गर्ने सरकारले घोषणा गरिसकेको छ। कृषिका लागि योजनाबद्ध विकासको सुरुवात त भएको छ, तर त्यसको प्रभाव कागजमा बाहेक व्यवहारमा अझै पनि देखिएको छैन। कृषि प्रधान देशमा कृषकले उत्पादित वस्तुको न्यायोचित मूल्य पाउन सकेका छैनन्। मूल्य नपाएर बन्दागोबीमा डोजर लगाएको घटना होस् या उखु किसानले वर्षौंदेखि भुक्तानी नपाएको प्रसङ्ग, यी सबैतिर कृषक कुनै न कुनै रूपमा प्रताडित बन्नु परेको छ। आन्तरिक उत्पादन निकै कम छ, जसले गर्दा आयात दिनानुदिन चुलिँदै गएको छ। आज हामी व्यावसायिक एवं आधुनिक खेतीको रूपमा विकसित हुँदै गएको किवी खेती, परम्परादेखि नै प्रचलनमा रहेको रैथाने बाली र मुलुकलाई वीउमा आत्मनिर्भर बनाउने योजनाको खोजी गर्ने प्रयासमा छौँ। आजको बिग न्युजमा व्यावसायिक एवं आधुनिक खेतीको रूपमा किवी खेती परिचित हुँदैछ। नेपालको 40 भन्दा बढी जिल्लाको हावापानी तथा भौगोलिक अवस्था किवी खेतीका लागि उपयुक्त मानिन्छ। हाल बजारमा किवीको मूल्य प्रति किलो 800 देखि 1000 रुपियाँसम्म छ। स्वास्थ्यका दृष्टिकोणले अत्यन्तै गुणकारी र अन्य परम्परागत खेतीको तुलनामा सहज मानिने किवी खेती नगदे बालीको रूपमा विकसित हुँदै गएको छ।
भिटामिन सी, भिटामिन के र बी लगायत मिनरल्स, कार्बोहाइड्रेट र पानीको मात्रा रहेको फलफूलको राजा मानिने किवी अर्थात् ठेकी फल सर्वगुणी एवं स्वास्थ्यको दृष्टिले अत्यन्तै फलदायी मानिन्छ। 100 ग्राम किवीबाट मानव शरीरले झण्डै 61 क्यालोरी प्राप्त गर्न सक्ने विज्ञहरू बताउँछन्। सुरुमा छिमेकी देश चीनबाट किवी फल पत्ता लागे पनि 20औं शताब्दीमा न्युजिल्यान्डमा यसको विकास भएको मानिन्छ। न्युजिल्यान्डमा पाइने कुई चरा जस्तै भएकोले विज्ञहरूले यसलाई किवी नाम दिएका हुन्। पहिले पहिले नेपालकै जंगलतिर पनि यो फल पाइने जानकारहरू बताउँछन्। पूर्वी जिल्ला इलाम, पाँचथर, दोलखा लगायत नेपालको करिब 40 जिल्ला किवी खेतीका लागि उपयुक्त मानिएको छ। समुद्री सतहदेखि 1200 देखि 2400 मिटरसम्मको उचाइमा किवी खेती गर्न सकिन्छ। सिन्धुपाल्चोकमा Bhotechaur agriculture organic village private limited नामक कृषक समूहले राष्ट्रिय रूपमै किवीको नमुना खेती गरिरहेको छ। 13 जनाबाट सुरु गरिएको यो समूहमा अहिले 40 जना सेयर सदस्य छन्। करिब 5 वर्ष अघि प्रति किसान 2-2 लाख रुपैयाँ सङ्कलन गरेर हाल मेलम्ची नगरपालिका वडा नम्बर 1 मा 100 रोपनीमा 1100 बिरुवा र वडा नम्बर 3 मा 300 रोपनी जग्गामा 4600 बिरुवा गरी कम्तीमा 6000 किवीको रुख फल दिने अवस्थाका छन्। नेपालकै ठूलो किवी फर्म भनेर चिने पनि यस फर्म लगायत किवी खेती गरिरहेका किसानहरूले सरकार र सम्बन्धित पक्षबाट भने अझै कुनै साथ सहयोग पाउन नसकिरहेको भन्दै गुनासो व्यक्त गरेका छन्।
साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ सरकारी निकायबाट चाहिँ अहिलेसम्म यस्तो राम्रो काम गरेछौ, हाम्रो के भूमिका हुन्छ भन्ने कुरा चाहिँ कहीँबाट आएको छैन। कसरी गोष्ठी गर्ने, भिजिट गर्ने, घुम्ने ओर्ने त्यसरी नै उहाँहरूको कार्यक्रम अगाडि गएको हो कि जस्तो मलाई अनुभव हुन्छ। किनभने धेरै ठाउँमा नेपालको पूर्व इलाममा अनि दोलखामा किवी जोन भनेर उहाँ नेपाल सरकारले घोषणा गरिसकेको छ, तर उहाँहरूको गतिविधि किसानसँग धेरै टच भएको, किसान लाभान्वित हुने खालको चाहिँ अहिलेसम्म हामीले बुझेको छैन।
परम्परागत खेती भन्दा किवी खेती गरेपछि यस ठाउँका किसान खुसी छन्। धान मकैको बाली लगाउँदा नजिकै रहेको शिवपुरी राष्ट्रिय निकुञ्ज लगायत जंगलका बँदेल र बाँदरले पनि दुःख दिन्थे। किवी बोटमै पाक्दैन, बोटबाट टिपेर 4-5 दिनको भण्डारणपछि मात्रै खान योग्य हुनाले जन्तुबाट पनि समस्या छैन। वैदेशिक रोजगारबाट फर्केका युवा तथा स्वदेशमै कृषि अध्ययन गरिरहेका युवा पनि किवी खेतीमा आकर्षित भएका छन्।
शिवपुरी राष्ट्रिय निकुञ्ज नजिकै छ, त्यहाँबाट बँदेल आउने, रातभरि मकै कुर्नुपर्ने अवस्था, त्यही पनि खाने, अनि अलि बाँदर बेसीबाट बाँदर बेसी आउने, अनि त्यो भएपछि किवी खेती चाहिँ एउटा उत्तम विकल्प हो भनेर पुग्यौँ र 69 सालबाट हामीले यहाँ किवी खेती लगातार रूपमा अहिलेसम्म गर्दै आएका छौँ।
युवाहरूलाई यो खेतीतर्फ आकर्षित गर्न सकिन्छ। यो चाहिँ एकदमै नगदे बाली हो, प्रशस्तै मनग्गे आम्दानी गर्न सकिन्छ र यसमा अरू खेतीमा जस्तो त्यस्तो धेरै मेहनत पनि छैन।
किवीबाट चाहिँ हाम्रो आय स्रोत अथवा हामीलाई के हुन्छ अथवा हामी आफैले पनि के गर्न सक्छौँ भन्ने एउटा आशा पनि छ र यो पढिसके पश्चात हामी युवाहरूले नै यो किवी सम्बन्धी अथवा कुनै फलफुलहरू लगाएर चाहिँ आफैले गर्न सक्ने भन्ने एउटा आँट हिक्मत चाहिँ छु भन्नुपर्छ।
देशभरको किवी खेती गर्ने किसानका लागि मुख्य समस्या भण्डारणको छ। किवीलाई अन्य फलभन्दा फरक ढङ्गबाट भण्डारण गर्नुपर्दछ, तर त्यो भण्डारण उपकरण नेपालमै छैन, जसका कारण भण्डारण र बजारीकरणमा समस्या आइरहेको किसान बताउँछन्। देशैभरबाट उत्पादित किवीको भण्डारण तथा बजार व्यवस्थापनका लागि राज्यले नै पहल गर्नुपर्ने उनीहरूको भनाइ छ।
भिन्न खालको यसको टेम्परेचर पनि 0.-1देखि 0.5 -0.5सम्म टेम्परेचर हुनुपर्ने र 1 डिग्रीभन्दा टेम्परेचर कमै हुनुपर्ने र यसमा विशेष गरेर आर्द्रता कोल्ड स्टोरभित्र हुने जुन त्यो बाफको मात्रा छ त्यो चाहिँ 95% हुनुपर्ने हुन्छ र त्यसको लागि चाहिँ अहिलेसम्म भएका कोल्ड स्टोरमा त्यो प्रविधि नभएर हामीले चाहिँ नयाँ प्रविधि न्युजिल्यान्डबाट चाहिँ एउटा प्रविधिको चाहिँ न्युजिल्यान्डको प्रविधि युज गरेर हामीले सबै कुरा चाहिँ इस्टिमेट गरेर प्रस्तावसहित पेश गरेका छौँ।
त्यसो त व्यक्तिगत उपभोगका लागि कम्तीमा आधा रोपनीको जग्गामा किवी लगाउन सकिन्छ। यसको लागि भाले र पोथी गरी जम्मा 6 बिरुवा आवश्यक हुन्छ। एउटा बिरुवालाई हुर्काउन लगभग 7 देखि 10 हजार रुपैयाँ लाग्ने किसानहरू बताउँछन्। बिरुवालाई मौसम अनुसार बर्खा र हिउँदमा गोडमेल गर्नुपर्दछ। यसरी लगाएको किवीले छिटोको 3 वर्षदेखि 50-60 वर्षसम्म निरन्तर फल दिइरहन्छ। किवीका लागि बाँस, तार र उपयुक्त प्लास्टिक नेट टाङ्न पनि अलिकति बजेटको आवश्यकता हुन्छ। हावाहुरी र प्रतिकूल मौसममा सावधानी अपनाउनको लागि किवी बगानमा नेट अर्थात् जाली राख्नु पर्दछ।
यसपालि धेरै हुरी चलेको हुनाले अलिक कम चाहिँ फल्यो। त्यो नेटको व्यवस्था गर्न त अब जोडिन्छ पैसासँग। यही गाउँमा बस्ने गाउँका चाहिँ किसानहरू हौँ। अब पैसालाई चाहिँ जति हामीसँग भएको आफ्नो पैसाले चाहिँ यो सामान ल्याइसक्यौँ। हामीलाई यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि अलिकति आर्थिकै समस्या छ।
परम्परागत एवं जीवन निर्वाहमुखी खेती भन्दा पनि कृषि क्षेत्रबाट देशको राजस्व र कुल गार्हस्थ्य उत्पादनमा नै योगदान गर्न सक्नुपर्ने विषय पटक पटक उठ्ने गरेको छ। तर कृषि क्षेत्रको अनुसन्धान, बजेट र नीति नियमको प्रभावकारी रूपमा कार्यान्वयन नहुँदा कृषि क्षेत्रको उत्पादन र बजारीकरण सन्तोषजनक छैन। नेपालको माटो सुहाउँदो किवी लगायतका खेती गर्ने, यसको उचित भण्डारण, प्रशोधन र बजारीकरण गर्न सक्ने हो भने मात्र कृषिमा आत्मनिर्भर बन्ने अवस्था आउन सक्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, सिन्धुपाल्चोक।
वर्षमा एकचोटि फल दिने किवी खाँदा धेरै पौष्टिक तत्त्व पाइने भएकाले स्वास्थ्यलाई निकै फाइदा पुग्छ। यो निकै पोसिलो र औषधीय गुण समेत भएकाले यसको माग अहिले निकै बढेको छ। किवी नियमित खानाले पाचन प्रणाली ठिक हुने, मधुमेह नियन्त्रण हुने, लामो समयसम्म जवान देखिने, भिटामिन सीको कमी पूर्ति गर्ने लगायतका फाइदाहरू हुने गरेका छन्। किवी खेतीमा किसानको आकर्षण बढे पनि बजारको ग्यारेन्टी कतैबाट हुन सकेको छैन। फलहरूको राजा र the supreme फ्रुटको उपाधि पाएको यो फल नेपालका लागि निकै नयाँ र आयमूलक फल पनि हो। सरकारले किवी खेतीमा अनुदान दिने तर यसको बजार ग्यारेन्टी र मूल्य निर्धारण नगरेकाले किसानहरू समस्यामा परेका छन्। किवी खेतीमा किसानलाई प्रोत्साहन गरेर अनुदान दिने सरकारले मूल्य निर्धारण र बजारीकरणमा पनि सहयोग गर्न आवश्यक छ। रिपोर्ट एकैछिनको ब्रेकपछि। नेपालमा परम्परादेखि नै प्रचलनमा रहेको खाद्य बाली रैथाने बाली हुन्। करिब 3000 भन्दा बढी बाली बिरुवा र प्रजातिहरू मानव उपभोगका लागि योग्य भए पनि यसको विकास र प्रवर्धन हुन नसक्दा आयातित बालीले बजार लिँदा नेपालको रैथाने बाली लोप हुँदै गएका छन्।
स्वास्थ्यका लागि अति महत्त्वपूर्ण मानिने रैथाने बाली नेपालमा दिन प्रतिदिन लोप हुँदै गइरहेको छ। रैथाने बालीले स्थानीय हावापानी, वातावरण र मौसम सहन सक्ने विशेषता बोकेका हुन्छन्। रैथाने जातका बालीमा पुस्तौंसम्मलाई काम लाग्ने प्रजनन क्षमता हुन्छ भने क्षेत्रगत विशेषता पनि हुन्छ। धान, मकै, कोदो, गहुँ, तोरी, जौ, उवा, केराउ, चना दालका रैथाने जात हराउँदै गएका छन्। हाइब्रिडकै कारण काला नमक, श्याम जिरा, माला, झिनुवा, अन्धी, बिमर फूल जस्ता बास्नादार र स्वादिष्ट धानको चामल भेट्न मुस्किल छ। हाइब्रिड एक पुस्ता मात्र काम लाग्छ, तर रैथाने जात सधैँ उत्तम हुन्छ। पछिल्लो समयमा सरकारले रैथाने बालीलाई जोगाउन अभियान पनि सञ्चालन गरिएको छ। नेपालका रैथाने बालीलाई उचित संरक्षण गर्दै अध्ययन, अनुसन्धान र बजारीकरण गर्नुपर्ने र आयातित बालीलाई रोक लगाउनु पर्ने कृषि विभाग बताउँछ।
गएको र मूल रूपमा त्यही अब खानेबानीमा आएको परिवर्तन र योसँग सम्बन्धित केही उत्पादन र प्रशोधनमा भएको जटिलता र बजारसँग सम्बन्धित विषयले पनि यसको पछिल्लो समय चाहिँ केही कम हुँदै गएको हो। समस्याहरू पनि ती समस्याहरू भनेको मतलब त्यो अन्यत्र पनि लागु हुन्छ, जस्तो अब यसको उत्पादकत्व कम छ हैन, खेती गर्न, त्यसपछि खास गरेर अब यसलाई यो उत्पादन लिइसकेपछि यसलाई प्रशोधनको कुराहरू केही जटिलता छ हैन।
नेपालमा पाइने झन्डै 790 खाद्य बालीमध्ये 484 रैथाने खाद्य तथा 93 आयातित खाद्य बाली रहेका छन्। यीमध्ये 505 प्रकारका गहुँ, फापर, कोदो लगायतका रैथाने बाली लोप भइसकेका छन्। यस्तै करिब 250 प्रकारका माछा लगायत अन्य जलीय कृषिजन्य वस्तु र सूक्ष्म जातका जीवाणु समेत रहेका छन्। यी रैथाने बाली लोप हुनुमा हावापानी, आधुनिक उन्नत जातका बिउ, जलवायु परिवर्तन तथा आधुनिकीकरणले मुख्य भूमिका खेल्ने भएको कृषि वैज्ञानिकहरूको भनाइ छ।
नेपालको पूर्वदेखि पश्चिमसम्म जानु सबै ठाउँमा कि मनसुलको भात होला कि चाहिँ तपाईँको एकदम राम्रो जातको कुनै एउटा जातको भात होला, भनौँ कि एउटा एकल जातले हाम्रो मार्केट चाहिँ लिएको छ। त्यसले गर्दाखेरि रैथाने जात हराएको सिनारियो छ। अथवा टोटालिटीमा हामीले चाहिँ सबै यति नै स्पेसिस भनेर लिस्ट गरेको छैनौँ, तर हाम्रो अहिलेको इस्टिमेटमा टोटल हाम्रो नेपालमा चाहिँ 23,000 भन्दा बढी प्रजाति लिस्टेड हो ग्लोबल सिनारियोमा। त्यसको 30% जति हाम्रो नेपालको रैथाने भनेर चाहिँ डकुमेन्ट छ। यसको एडभान्टेज चाहिँ यो चाहिँ एकदम अति नै छ होइन, देशलाई उँभो लाने हो भने रैथाने बेच्नै जानुपर्छ भन्ने चाहिँ हाम्रो विचार हो।
जैविक विविधता अनुसार जौ, कोदो, फापर एकदमै महत्त्वपूर्ण बाली हुन्। विगतमा यी बालीप्रति नेपालीको त्यति रुचि थिएन, त्यसैले यी बालीको प्रयोग समेत कम भयो। तर विगतमा केही वर्ष यता रैथाने खानाको प्रयोगमा बढ्दै गएको चेतनाले यसबाट उत्पादित खाद्यान्नको उपभोग बढ्दै गएको छ। यसलाई सकारात्मक मान्नुपर्छ।
अहिलेको प्रदेशतिर हैन, खास गरी उच्च पहाडी भेगमा हेर्ने हो भने सबै जस्तो कोदो, फापर, जौ हैन, कागुनो, चिनो कागुनो भनिन्छ, यी सबै रैथाने बाली हुन्। यिनीहरूको जैविकता धेरै नै छ। तर यो समय, यो विगत 50-60 वर्षको विकासको क्रमले यी हराउन लागेका अवस्थामा छन्, किनभने यसको उपयोग हाम्रो छैन हामीले। र किनभने हाम्रो कृषि विकासको प्रणालीले के गर्यो भने आयातित जात र आयातित हैन कृषि प्रजातिहरूको उपयोगमा बढी जोड दिने।
रैथाने बालीलाई परिमार्जन गर्दै कृषिसँग सम्बन्ध राख्ने विभिन्न सङ्घ संस्थाको सहयोगमा नयाँ प्रणाली अन्तर्गतका तरिकाबाट काम गर्न सके रैथाने बालीबाट पनि राम्रो उत्पादन हुन सक्छ। यसकारण रैथाने बालीको संरक्षण र प्रवर्धनमा ध्यान दिन आवश्यक छ। ABC reporter Savitri Joshi, Kathmandu.
विश्वमा करिब 3000 भन्दा बढी बाली बिरुवाका प्रजातिहरू मानव उपभोगका लागि योग्य मानिएका छन्, जसमध्ये 10 जातका अन्न, दलहन र तेलका बिउ मात्र हाल खेती गरिएको पाइन्छ भने बाँकी जङ्गली अवस्थामा वा रैथाने र परम्परागत बालीका रूपमा रहेका छन्। रैथाने बाली सामाजिक तथा आर्थिक मूल्य बोकेका बालीहरू हुन्, जुन मानव भोजन र पशु वस्तुको आहारका साथै औषधिजन्य प्रयोजनका लागि समेत प्रयोग गरिन्छन्। खाद्य तथा पोषण सुरक्षा र बाली विविधीकरणका लागि पनि रैथाने बाली महत्त्वपूर्ण मानिएको छ। खास गरी अन्य बालीभन्दा रैथाने बाली विभिन्न रोग, किरा तथा प्रतिकूल मौसम सहन सक्ने विशेषता बोकेका हुन्छन्। यस्तो बालीलाई उचित संरक्षण र सम्वर्धन भने जरुरी छ। देशका विकट भेगमा खाद्य तथा पोषण सुरक्षाका लागि रैथाने बाली वरदान नै साबित भएका छन्। देशका उच्च तथा मध्य पहाडी जिल्लामा खाद्य तथा पोषण सुरक्षामा टेवा पुर्याइरहेका रैथाने बालीको संरक्षण र सम्वर्धन मात्र होइन, विकास तथा व्यवसायीकरणमा पनि सम्बन्धित निकायको ध्यान पुग्न जरुरी छ। रिपोर्ट केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, कृषि प्रधान मुलुक भनिएको छ, तर नेपालमा कृषि सम्बद्ध अधिकांश चिज आयात हुन्छ। आफ्नो रैथाने उत्पादनमा विश्वास गुमिसकेको छ। आयातित वस्तु उपभोगमै राज्य मस्त छ। सरकारले कृषिमा अनेक योजना प्रस्तुत गरे पनि त्यसअनुसारको न त योजना छ न त व्यावहारिक कार्यान्वयनको खोजी। कृषि उपजको प्रारम्भिक अवस्था बिउमै परनिर्भर बनेपछि उत्पादन राम्रो कसरी हुन्छ? बाहिरी मुलुकबाट आयात गरिएको बिउबाट बेला बेलामा किसानले मार खाइरहेका छन्।
नेपाल कृषि प्रधान देश हो, तर विडम्बना अझै कृषिमा हामी आत्मनिर्भर हुन सकेका छैनौँ। राम्रो बिउ र भूगोल सुहाउँदो बाली लगाउने प्रणाली नभएकै कारण अझै पनि असातीत उत्पादन पाउन सकिएको छैन। कृषिमा अध्ययन, अनुसन्धान र आधुनिकीकरणको अभाव र वैज्ञानिकरण हुन सकेको छैन। परम्परागत शैलीमा नै गरिने खेती 6 महिनासम्म खान नपुग्ने गरेको छ। अझै पनि किसान पुरानै बिउ बिजन लगाउन बाध्य बनेका छन्। कृषि विकासका लागि सरकारी पक्षबाट पनि विभिन्न कार्यक्रम हुँदै आएका छन्। सरकारी योजनाहरू कागजमा मात्रै सीमित बन्दा त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। भएका नीति नियम पनि प्रभावकारी बन्न सकेका छैनन्, जसको परिणाम कृषिमा आधुनिकीकरण हुन सकेको छैन। कृषक लक्षित कार्यक्रम कृषकसम्म पुग्न नसक्नुले पनि कृषिमा असातीत सुधार हुन नसकेको हो। उत्पादन वृद्धिका लागि उन्नत बिउको आवश्यकता पर्छ, तर हाम्रो देशमा उन्नत बिउको नाउँमा उत्पादन नै नहुने बिउ रोपेर बाली भित्राउने समयमा किसानले टाउको समाउनु पर्ने अवस्थामा पुग्ने गरेको कैयौं उदाहरण छन्। गत असारमा मात्रै बढी उत्पादन हुने लोभमा किसानले लगाएको गरिमा धानको बिउले उत्पादन नै नदिएपछि कृषकले सास्ती खेप्नु परेको थियो। यसरी उन्नत बिउ बिजनकै नाममा किसानले ठक्कर खाइरहनु परेको छ।
1.5 अरब जतिको बिउ आयात हुन्छ र अनौपचारिक रूपमा पनि करिब करिब यति नै गर्दा 3 अरब जतिको आयात हुने भन्ने चाहिँ कहाँ कहाँ तथ्याङ्कहरू देखिएको हुनाले यो नेपालमा ठुलो व्यवसायको रूपमा जान सक्ने सम्भावना भएको।
उहुँ, उहुँ,
अझै पनि नेपाल बिउमा आत्मनिर्भर हुन सकेका छैन। स्वदेशी बिउको गुणस्तर वृद्धि गर्न सकिएको छैन। किसान जस्तो भए पनि विदेशी बिउ लगाउन बाध्य छन्। सरकारले सन् 2025 सम्ममा बिउमा आत्मनिर्भर हुने लक्ष्य लिएको छ।
हजुर।
अब हाम्रो सिड भिजनले चाहिँ एउटा निश्चित टार्गेट दिएको थियो 2013देखि हामी 2025मा यहाँ पुग्ने भनेर एउटा लक्ष्यहरू निर्धारण गरेको थियो।
उहुँ, हजुर।
अब त्यो आजसम्म त्यो चाहिँ अब 20 लागिसक्यो होइन अस्तिदेखि, भनेपछि हाम्रो खास त्यसको एचिभ हुनै सकेको छैन।
उहुँ, हजुर।
तपाईँ 20% जस्तो पनि एचिभ हुन सकिरहेको छैन। अब फलत चाहिँ के भएको छ भने उही इम्पोर्टेड भेराइटीहरूमा चाहिँ किसानको आकर्षण बढिरहेको छ।
प्रत्येक वर्ष बिउ आयातको संख्यामा वृद्धि भइरहेको छ। आयाती बिउले राम्रो उत्पादन नदिएर किसानले मार खेप्नु परेको छ।
हाम्रो गुणस्तरयुक्त बिउको उत्पादन र किसानको प्रयोग गर्ने जुन हामी बिउ बिजन विस्थापन दर भन्छौँ, सिड रिप्लेसमेन्ट रेट भन्छ, यो एउटा इन्डिकेटर हो, एउटा सूचक हो जसले गुणस्तरयुक्त बिउ प्रति वर्ष कति प्रयोग भएको छ भन्ने कुरो हामी मेजर गर्छौँ।
उहुँ, हजुर।
किसान उन्नत बिउ नपाएकै कारण उत्पादन कम भएको बताउँछन्। कमसल बिउ विदेशबाट आयात गर्नुपर्ने बाध्यताको अन्त्य गर्न सम्बन्धित पक्षको ध्यान जान जरुरी छ। मुलुककै गुणस्तरीय बिउको उत्पादन गर्न सकियो भने पक्कै पनि मुलुक सबै खाद्य वस्तुमा आत्मनिर्भर बन्न सक्छ। क्यामेरा पर्सन निश्चल प्रजापतिका साथमा एबिसी रिपोर्टर यमुना अर्याल, काठमाडौँ।
कृषिका लागि सरकारले थुप्रै परियोजना सञ्चालन गर्दै आएको छ। कृषिका नाउँमा वर्षेनी अर्बौं बजेट पनि खर्च हुँदै आएका छन्। मुलुकको अर्थतन्त्रको आधार कृषि हुँदा हुँदै पनि सबैको हेयको विषय बन्दै गएको छ। कृषिबाट समृद्धिको गुलियो नारा पनि लगाइएको छ। कृषिमा गरिएका लगानी बालुवामा पानी जस्तै भएका छन्। किसानले धरती भत्काउँदै दुनियाँको भोक मेटाएको छ, तर त्यही किसान सबैको हेयको पात्र बनेको छ। पसिना र मेहनतले खेतबारीमा फलाएको कृषि उपजको मूल्य नै पाउँदैन। सरकारले अन्य देशबाट आयात हुने र नेपालबाट अन्य देशमा निर्यात हुने बिरुवा तथा बिउको स्वस्थता परीक्षणका लागि कार्यालय स्थापना त गरेको छ, तर खुला सिमानाका कारण सबै परीक्षण हुन सकेको छैन। आन्तरिक रूपमा बिउ तथा बिरुवाको स्वस्थता परीक्षण नहुँदा देशको एक ठाउँमा देखिएको रोग अन्य ठाउँमा सजिलै फैलने गरेको छ। नेपालमा झन्डै 80% हाइब्रिड जातको बिउ आयात हुने गरेको छ। नेपालमा वर्षेनी झन्डै 80 करोडभन्दा बढी मूल्य बराबरको विभिन्न प्रकारका हाइब्रिड जातको बिउ आयात हुने गरेको छ। यसका लागि करोडौँ रुपियाँ विदेशिएको छ। सरकारले नै यो जातको बिउ उत्पादन गर्ने हो भने नेपाली रकम देशमै बस्ने थियो। यसर्थ सुखी नेपाली समृद्ध नेपालको नारा सार्थक पार्न पनि कृषिको आधुनिकीकरण र व्यवसायीकरण भने जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउछौँ। हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।